दल बहादुर कार्की, ठेगाना गौरीशङ्कर जुगु 2। अहिले त तपाईँको यो त आकाशमा पुग्यो परिवर्तन।
गाउँमै विकासको कुरा गर्दा कति विकास भए यो पछिल्लो समय अझ गाउँपालिका नगरपालिका बनेपछि?
अब गाउँपालिकामै तपाईँको अहिले अब प्रदेशले भनौँ गाउँपालिकाले एउटा सिँचाइका ठाउँमा तपाईँको 20 लाख 30 लाख रुपियाँ हालिदिएको छ।
सरकारले।
सरकारले। 30 लाख भनेको यहाँ हो त, तपाईँको 20 लाख भनेको यहाँ हो।
तर त्यो काम चाहिँ पारदर्शी भएको छैन भन्छन् नि, के लाग्छ तपाईँलाई?
त्यो काम पारदर्शी नभएको यसरी तपाईँको बिचमा तपाईँको अब त्यो काम आदि उदि तपाईँको दाउ परेदेखि जहाँ खातामा पैसा हालिदियो त्यति सीमित हुँदो रहेछ। आउने अध्यक्ष भयो तपाईँको के अरे के कोषाध्यक्ष भयो, अध्यक्ष भयो, यीहरू यहाँ आउँछन् नि। अब गाडीमा आए त्यो भाडा आए जोडे, अनि मासु भात जोडे, अनि होटल लज जोडे, अनि एक खेप आयो भने 3 खेपको टिकट बनाए, अनि त्यहाँ आधी पैसा काटियो, अनि प्राविधिकको यति भाग, अब यो सबै छुट्याउनु सक्ने तपाईँको त्यो चौथाइमा मात्रै काम हुँदो रहेछ।
सम्बन्धित निकायले किन चासो दिँदैन होला? यस्तो हुन्छ भन्ने सबैलाई थाहा छ, तर किन कारवाही हुँदैन होला?
अब चाहिँ अलिक कडाइ गरेका छन् तपाईँको, अब अलिक कडाइ गरेका छन्। अब किनभने गाउँका जनता पनि अलि बाठा भए, अलि राजनीति सबै सिकिसके। अहिले चाहिँ अलिक
तपाईँकै गाउँ टोलमा पनि यस्ता खालका 20 लाखको योजना पर्यो तर 10 लाखको पनि काम नभएका योजनाहरू छन्, तपाईँलाई त्यस्तो छन् भन्ने छ?
छन् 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 छन्। अब यहाँ तपाईँको यतासम्म गर्नुपर्छ भने त्यतैबाट पैसा सकियो।